दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी निर्वाचन केन्द्रित छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब मङ्सिर 4 गतेको निर्वाचनको निम्ति सबै दलहरू आफ्नो तयारीमा छन्, तर तपाईँको दलको अलिकति अनौठो देखिया छ। केही उम्मेदवारहरू चुनाव चिन्ह तीरको प्रचार गरिरहेका छन्, तर अध्यक्ष सूर्यको प्रचार गर्दै हुनुहुन्छ। कस्तो किसिमको तयारी हो तपाईँहरूको?
अब यो एउटा कुरो के छ भन्नुहुन्छ भने अहिले को आवश्यकता भनेको चाहिँ यो सैद्धान्तिक कुरा भन्दा पनि सबै पार्टीमा चाहिँ तपाईँको के छ भने यो चुनाव जसरी जित्नुपर्छ भन्ने खालको आयो। जस्तो नेपाली काङ्ग्रेसकै पनि कुरा गर्नुहुन्छ भने सरकार छ, ठुलो पार्टी हो, जेठो पार्टी हो, तर हँसिया हतौडामा भोट मागिरहेका छन् देउवाजीले। अब प्रचण्डजीको पनि चाहिँ नि के अरे रुखमा भोट मागिरहेका छन्, सूर्यले पनि काहीँ हलामा भोट मागेको छ, अब काहीँ काहीँ केमा भोट मागेको छ। त्यसैले यो गठबन्धन यो हो। तर अब जहाँसम्म हाम्रो अध्यक्षको कुरा छ, यो चाहिँ के हो भने हामीले नै मिटिङ बसेर अब चाहिँ नि हाम्रो सङ्गठन अलिकति कमजोर भएको, अर्को कुरा हामीलाई चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले चुनाव चिन्ह गाई नदिएर तीर दिएको। अब भर्खर खोलेको पार्टी 8 महिना भएको छ, अब हाम्रो तीर चाहिँ सबै ठाउँ पुगिसकेको अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि निर्वाचन आयोगको एउटा निर्देशिका रहेछ, दुई वा दुईभन्दा बढी दल मिलेर एउटा चिन्हमा चुनाव लड्न पाउने, त्यो चुनाव लडे पनि दल चाहिँ आफ्नो आफ्नो हुने भन्ने खालको निर्देशिका भएको हुनाले त्यसैलाई आधार मानेर हाम्रो अध्यक्षले चुनाव चाहिँ सूर्य चिन्हबाट लड्नु भएको हो।
अध्यक्षज्यू कहीँ एमालेमा प्रवेश गर्न लागेका हुन् कि?
त्यस्तो होइन, त्यस्तो प्रवेश गर्नलाई त मैले तपाईँलाई योभन्दा अगाडि पनि धेरै भनिसकेँ। उहाँलाई चाहिँ नि एउटा चुनावको टिकट लिन गर्नलाई त काङ्ग्रेसमा गयो नि, माओवादीमा गयो नि, एमालेमा गयो नि, जहाँ गए पनि भइहाल्छ, त्यो त्यस्तो कुरा होइन। त्यहाँ चाहिँ के छ भने हाम्रो राप्रपा र नेकपा एमालेको संयुक्त उम्मेदवारको रूपमा रहेको राप्रपाको अध्यक्ष नै, राप्रपा नेपालको अध्यक्ष नै हो उहाँ। र त्यसले गर्दाखेरि उहाँले निर्वाचन जित्नुभयो भने पनि निर्देशिका बमोजिम हामीले समानुपातिकमा मत प्राप्त गर्न सक्यौँ भने हामी राष्ट्रिय पार्टी बन्न सक्छौँ। त्यसमा चाहिँ त्यो चिन्हले फरक पार्दैन, किनभने योभन्दा अगाडि पनि चाहिँ तपाईँ हृदय त्रिपाठीहरूले पनि त्यो ढङ्गले लड्नु भएको थियो। त्यसो भएर अहिले पनि कतिपय चाहिँ नि अब ठाउँमा त्यस्तो खालको गठबन्धन छ।
आफ्ना उम्मेदवारहरूलाई उठाउँदाखेरि अब अन्य उम्मेदवारहरूलाई पनि त सूर्यमै लडाइँ भइहाल्थ्यो नि। अध्यक्ष चाहिँ सूर्यमा, बाँकी उम्मेदवारहरू चाहिँ तीरमा।
तपाईँले ठिक क्वेसन गर्नुभयो, त्यो कुरा चाहिँ हो। तर उहाँहरूले के गर्नुभयो भने हामीलाई पहिला चाहिँ स्थानीय निकायमा जुन सम्झौता भएको थियो केन्द्रसम्म त्यही सम्झौता लागू हुने भनेपछि 5 ठाउँ हामीलाई प्रत्यक्षमा दिने र 12-15 ठाउँ चाहिँ प्रदेशमा दिने भन्ने खालको चाहिँ कुरा भएको थियो। पछि चाहिँ अब उहाँहरूको पनि के रह्यो भने कार्यकर्ताहरू अहिले त फेरि एउटा ट्रेन बसेको छ, आफ्नो पार्टीमा टिकट पाए पाइन्छ, नपाए अर्को पार्टीमा गएर भए पनि टिकट लिने भन्ने ट्रेन छ नि। त्यो अनुसार चाहिँ राप्रपा नेपालको सङ्गठन छैन, केही छैन। त्यसो भएर उहाँहरूसँग मिल्नुको तुक छैन भन्ने खालको चाहिँ केपीलाई त्यो पारेछन्। त्यसो भएको भएर अनि उहाँले अब सूर्य चिन्हमै लड्नुहोस्, किन भन्दा केही गरी हारियो भने त हाम्रो सिट पनि जान्छ, यतापट्टि उहाँहरूको त प्रदेशमा लडेका छन्, 2 नम्बरमा प्रदेशमा पनि के अरे क्षेत्रमा पनि लडेका छन्। त्यस कारणले अब हामीले समर्थन गर्छ अनि जित्नुपर्छ भन्ने खालको कुरा भएको हुनाले ल ठिक छ भने उहाँ लड्ने कि नलड्ने भन्दै हुन्थ्यो।
यो कमल थापालाई विशेष समर्थन रह्यो।
हामीले भन्यौँ सूर्य चिन्ह त होइन, अहिले कुचो चिन्ह पाए पनि चुनाव जित्ने गरिकन लड्नुपर्छ भन्यौँ। हामीले नै भने त्यहाँ पदाधिकारी बसेर त्यसपछि उहाँ सम्झौता एउटा गरेर गएर चुनाव लड्नु भएको।
अनि कमल थापा चुनाव जित्नुहुन्छ मकवानपुरबाट अब
अब चुनाव जित्ने सम्भावना चाहिँ बढेर गएको छ उहाँको, किन भन्दा एमालेहरूले पनि फुल, एमालेको पनि आफ्नो पनि छ भोट त्यहाँ, करिब करिब झन्डै झन्डै 50-50 भोट चाहिँ आफ्नो पनि छ।
एमालेको भोटले?
अब एमाले सघाउँदा चुनाव जित्ने करिब करिब निश्चित छ अहिलेसम्म मैले पाएको रिपोर्टमा।
अब एमाले त कमल थापा सहित राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनलाई पनि जिताउँदैछ। यसै गरी त्यसका महामन्त्री धवल शमशेर राणालाई पनि उसको समर्थन छ, होइन, दीपक बोहरालाई पनि उसको समर्थन छ। अब यो सबै हेर्दाखेरि यो दुवै राप्रपालाई एमाले बोक्ने कारण के हो? अथवा भनौँ तपाईँहरू दुवै राप्रपा एमालेको शरणमा किन गए?
अनि त्यो चाहिँ दुईवटा कुरा हुन्छ, एउटा चाहिँ अलिकति राष्ट्रियताको कुरा पनि हुन्छ होइन। अब अहिलेको यो 1 वर्ष 2 वर्षदेखिको पिरियड हेर्दाखेरि गठबन्धनको सरकारको सारा कुरा हेर्दाखेरि अलिकति एमाले कहीँ न कहीँ राष्ट्रवादी हो भन्ने कुरा चाहिँ नि छ। अब राप्रपा त राप्रपा राष्ट्रवादी हो नै हो। त्यसो भएको भएर
राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपा राष्ट्रवादी पार्टी हो।
होइन, त्यो त राष्ट्रवादी त अब हामी आफै बसेर बनाएको पार्टी हो नि, त्यो राष्ट्रवादी त राष्ट्रवादी नै पार्टी हो। अब बिचमा कसैले खेल्नु आदि इत्यादि बेग्लै कुरा हो, तर राष्ट्रवादी नै पार्टी हो। अर्को कुरा तपाईँलाई केपीले दुईटालाई मन पराउनु अर्थात् गर्नुभन्दा नि उहाँको नि आफ्ना निजी स्वार्थ छन्। सर्टेन सिट दिएर चाहिँ नि उहाँले आफ्नो उहाँको पनि अहिले पार्टी फुटेको हुनाले 200देखि 1000सम्मको हारजित हुने ठाउँ छ। राप्रपासँग चाहिँ नि सर्टेन सिट दिएर मिल्दाखेरि त्यो सिट भोट चाहिँ नि त्यहाँ आउने भयो।
जस्तो उहाँको छनौटमा यी पात्रहरू कसरी परे? राजेन्द्र लिङ्देन, कमल थापा, धवल शमशेर, दीपक बोहरा, यतिलाई मात्रै एमाले अथवा ओलीले महत्त्व दिनुभएको छ। बाँकी उम्मेदवारका बारेमा एमालेको चासो छैन।
अनि यसो छ, त्यसमा चाहिँ के छ भने एमाले राप्रपा नेपाललाई त्यही एक सिट मात्रै दिने निर्णय गरो होइन। त्यसो भएर हामीले अध्यक्ष लडायौँ होइन। अब अलिक गहकिलो उम्मेदवार उहाँ भएको हुनाले जहाँसम्म राप्रपाको कुरा चाहिँ अब राप्रपाको के छ भन्दाखेरि उहाँहरूले जतिसुकै जे आदर्श छाँटे पनि आफ्नो एउटा टिम जस्तो अध्यक्ष राजेन्द्रलाई बनाउन आफ्नो हाइट नपुगेपछि जसले प्रस्ताव राखो, अब यो पार्टीमा पहिलेदेखि फुटाउने जुटाउने आदि इत्यादि सारा गर्ने दीपक बोहरा पनि हुन्। त्यस कारणले दीपक बोहरा अब अहिले बोली छैन, उहाँको बेग्लै कुरा हो। किन राजेन्द्रजीले नै यो तिनवटा माग्नु भयो र अरूलाई चाहिँ उहाँले अब गर्नु भएन, जस्तो ज्ञानेन्द्र शाहीलाई गर्नु पर्थ्यो होइन, अब कुन रविन्द्र मिश्रलाई छैन, अब विक्रम पाण्डेलाई छैन, तपाईँ ध्रुवबहादुर प्रधानलाई छैन, अलिकति गहकिला उम्मेदवारहरूलाई काहीँ पनि छैन।
यही रविन्द्र मिश्रलाई छैन काठमाडौँमा।
अब 8-10 सिट दिने कुरा पनि एमालेको थियो। अब उहाँले चाहिँ अलिकति बढ्ता छुचो बोलेर चाहिँ आफ्नो सिटभन्दा बाहेक अरूलाई सुरक्षित गर्ने वातावरण बनाउनु भएन भन्ने कुरा बजारमा हल्ला छ। अब उहाँको पार्टीको कुरा उहाँहरूले जान्ने भयो। हाम्रो चाहिँ कुरा के छ भने मकवानपुरको हकमा चाहिँ सूर्य चिन्हमा हाम्रा कार्यकर्ता, राप्रपा नेपालका कार्यकर्ता र एमालेका कार्यकर्ता सहित संयुक्त उम्मेदवारलाई भोट दिने जिताउने कुरा हो र त्यही आह्वान म पनि तपाईँ टेलिभिजन मार्फत गर्छु। र अन्यको हकमा हाम्रा जहाँ जहाँ उम्मेदवार छन् त्यसमा चाहिँ तीरमा मतदान गरेर समानुपातिक प्रत्यक्ष र चाहिँ तपाईँको केन्द्रको समानुपातिक प्रत्यक्ष समानुपातिक
अब उम्मेदवार भएर एमालेको निर्वाचन चिन्ह प्रयोग गर्नु त्यो एउटा ऐन कानुन अन्तर्गत नै भएको विषय भयो।
त्यो विषय भयो।
तर राप्रपा नेपालका अध्यक्षले एमाले प्रवेश गर्नेहरूलाई पनि टीका लगाएर स्वागत गर्नुभयो र एमाले प्रवेश गराउनु भयो। यो चाहिँ भयङ्कर ठुलो हास्यास्पद जस्तो त लाग्दैन?
त्यो चाहिँ दुईवटा कुरा छ। तपाईँ पर्यवेक्षकको रूपमा चाहिँ तपाईँलाई भोलि जो कोहीलाई पनि बोलाउन सक्ने स्थिति हुन्छ। त्यस भएर मैले दोलखा देखाएको छु, एउटा काङ्ग्रेसको प्रदेश सदस्यले पनि एमालेको
एमाले प्रवेश कसले गराउने? एमालेको नेताले होइन।
होइन, एमालेको नेताले हो।
राप्रपा नेपाल कसैलाई प्रवेश गराउनु पर्यो भने राप्रपा नेपालको नेताले होइन, अन्य पार्टीको नेताले अर्को पार्टीमा प्रवेश गराउने।
त्यो त तपाईँले भने पर्यवेक्षकको रूपमा उहाँ उम्मेदवार भएको नाताले त्यो भोटिङका लागि चाहिँ नि त्यो उहाँहरूले पर्यवेक्षण गरिदिया हो। पर्यवेक्षणको भोटिङ राइट हुँदैन र उहाँहरूको पार्टीसँगको सरकार पनि त्यही निर्वाचनसम्मको कुरा मात्रै हो। एउटा कुरा नैतिक रूपमा के हुन्छ भने भोलि सरकार बनाउँदाखेरि चाहिँ नि अब पहिला जस्तो काङ्ग्रेसलाई गरौँ अर्कोलाई गरौँ भन्ने चाहिँ अलि नैतिक रूपले हुँदैन। त्यो चिन्ह लिएर जितिसकेपछि अब हुन त पहिला पनि त्यो चिन्ह लिएर नजित्दा पनि कमल थापालाई चाहिँ नि जस्तो केपी ओलीलाई चाहिँ नि महाभियोग दर्ता गरे प्रचण्डजीले, त्यो हुँदा पनि उहाँ चट्टान चाहिँ त्यहाँ अडिएरै बस्नु भएको हो। पछि सरकार खुस्किएपछि मात्रै चाहिँ पार्टी मिलाउने सिलसिला अन्त जाने कुरा भयो, नत्र पार्टी नमिल्ने भयो। त्यो एउटा कमजोरी पक्ष पनि भएछ। त्यसो भएको भएर त्यो चाहिँ कुरा हो।
यो चुनाव जितेर मात्रै के गर्नु भन्ने हो? ल मानौ कमल थापाले सूर्य चुनाव चिन्हमा जित्नुभयो अनि उहाँ सांसद भएर गइसकेपछि उहाँ मानिसले त सम्पूर्ण नियन्त्रण त एमालेको रहने भयो नि।
रहँदैन, राप्रपा नेपालकै हुन्छ, सांसदको हिसाबमा पनि रहँदैन।
सांसदका हिसाबमा
के र कुरा के छ भने अब होइन, वेब लाग्दैन।
उहाँमाथि त व्हिप लाग्छ।
नैतिक रूपले चाहिँ तपाईँलाई के छ भने अब एमालेलाई नै त्यो चाहिँ राष्ट्रियता मुद्दा सवालमा त तपाईँलाई अहिले राष्ट्रियता को इस्युमै कुरा मिलेरै तपाईँको राजेन्द्र लिङ्देनलाई पनि कमल थापालाई पनि एमाले सघाएको हो
राष्ट्रियता मुद्दाका सवालमा भोलि राष्ट्रिय विषयवस्तुमा राष्ट्रिय मुद्दामा फरक मत भयो भने त्यो बेलामा त कमल थापाले मेरो फरक मत छ भन्न पाउनु भएन नि।
होइन, पाइन्छ। अनि त्यो फरक मत राष्ट्र होइन, राष्ट्रको पक्षमा राष्ट्रियताको पक्षमा हुँदासम्म त्यो कुरा गर्ने हो।
भोटिङको अवस्था आयो भने त जे एमाले भन्यो त्यही गर्नुपर्छ।
राष्ट्रियताको पक्षमा चाहिँ विपक्षमा आयो, जस्तो महाकाली सन्धि पास गर्ने जस्तो कुरा चाहिँ आयो भने त्यो बेलामा चाहिँ तपाईँको त्यहाँ बाध्यता छैन, किनभने पार्टीकै मान्छे पनि त एमालेकैले पनि कतिले नोट आउँदा त्यो छाड्न पनि तयार छौँ हामी, त्यो कुरा विवादै छैन।
हो, त्यो अवस्थामा सांसद पद छाड्नु पर्यो।
त्यो राष्ट्रको पक्षमा हुँदासम्म केपीसँग चट्टान चाहिँ उभिने हो। जब राष्ट्रको विपक्षमा कुरा आउँछ भने सांसदको कुरै होइन, त्यो राष्ट्रको पक्ष। अहिले मिलेको पनि केपीले तिनवटा कुरा गरिदिएका कारणले राष्ट्रको पक्षमा अर्थात् हामी चाहिँ त्यो पक्षमा लागेका हौँ। किनभने उनले चाहिँ जस्तो महाकाली सन्धिको के अरे यो चाहिँ लिपुलेखको विषयमा चाहिँ चुच्चे नक्सा पास गर्ने कुरा भयो, तब विप्लवलाई चाहिँ सेफ लाइनिङ गराउने कुरा भयो, पृथकतावादी आन्दोलनमा मुलुकै टुक्राउन लाएर चाहिँ हिँडेका मान्छे सीके राउतलाई चाहिँ ल्याएर गर्ने कुरा भयो।
सिकेर हो,
जस्तो त सीके राउतले आन्दोलन गरिरहँदाखेरि रविन्द्र मिश्रजी चाहिँ उहाँ बिबिसीमा बसेर यसरी हुँदैन, जन्मसङ्ग्रह गर्नुपर्छ भनेर चाहिँ फुकिरहनुहुन्थ्यो। त्यसो भएर त्यस्तो बेलामा चाहिँ केपीले ल्याइदिएपछि उहाँलाई चाहिँ राष्ट्रवादीकै रूपमा हामीले लिनुपर्छ। फेरि इन्डियाको कुरा पनि केपीलाई अलि माइनसै गर्नेछ त्यो पास गरिदिए भनेर उनीहरूको त हेपाटी प्रवृत्ति छ नि। अहिले पनि तपाईँ भन्नु न, उसले उहाँ बाटोमा चाहिँ विरुद्धमै छन्।
भारत चाहिँ केपी ओली र कमल थापाको विरुद्धमा छ।
अहिले पनि तपाईँलाई भन्नु न, उनीहरूले त नेपाललाई हेपिरहेको छ नि। अस्ति पनि एउटा बच्चो चाहिँ त्यहाँ उनीहरूले चाहिँ ब्लास्टिङ गर्दाखेरि हिर्काएर मारिदिए, पहिला तुइन काटेर चाहिँ एकजना मान्छे मारिदिए। अब सरकार बोल्दैन त्यसको विषयमा चाहिँ क्षतिपूर्ति दिनुपर्छ अर्थात् के हो भनेर बोल्नुपर्छ नि, सरकार बोल्दैन। त्यस कारणले अब केपीले त बोलिरहेछन् होइन, कमल थापाले पनि बोलिरहेछन्। अब राष्ट्रको पक्षमा भनेको यही हो क्या, अब त्यो राष्ट्रको पक्षमा गर्ने भएको हुनाले राष्ट्रवादीको रूपमा कुरा मिल्या हो
गर्न त त्यस्ता मुद्दाहरूमा यिनीहरूले कूटनीतिक नोट पठाउने यताउता गरिरहेछ,
होइन। त्यो अहिले त त्यो पनि छैन, यो चुनाव भएको हुनाले हो किन हो त्यो पनि पठाएको छैन।
कूटनीतिक नोट पठाइसकेका छ। अब के भयो भने एमाले समर्थन गरेका जो नेताहरू अघि हामीले नाम लियौँ नि, यिनीहरूको जित्ने सम्भावना कतिको छ?
अब जित्ने सम्भावना चाहिँ अहिलेसम्म देखिएकोमा चाहिँ नि राजेन्द्र लिङ्देन प्रतिस्पर्धा हुनुहुन्छ, कमल थापा पनि प्रतिस्पर्धा हुनुहुन्छ, सम्भावना छ, सम्भावना देखिन्छ।
राजेन्द्र लिङ्देन चुनाव जित्छन्?
तर अब चुनाव हो भन्न चाहिँ सकिँदैन, किनभने एमाले पनि फुटेको अवस्था छ, सबैले भोट हाल्छ नि हाल्दैन। फेरि त्यहाँ चाहिँ एउटा स्वतन्त्र उम्मेदवार पनि एमालेको तर्फबाट असन्तुष्ट भएर लडेको अवस्था छ, पार्टीले कारवाही गरे भने।
यो जसरी ओलीले राजेन्द्र लिङ्देनलाई उचालिरहेछन् नि, राजेन्द्र लिङ्देन जित्नु भनेको यो एमालेको प्रतिष्ठा हो। लिङ्देन हार्यो भने देशद्रोहीले जित्छन्, यो भयङ्कर ठुलो कडा शब्द उहाँले प्रयोग गर्नुभएको छ। यसको अर्थ के हो?
यसको अर्थ चाहिँ यसो छ, अब उहाँ पनि पार्टी फुटेर अहिले केपीलाई हराउनलाई सम्पूर्ण शक्ति लागेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेको छ। त्यहाँ राप्रपाको मेयर जितेको छ उहाँको क्षेत्रमा, 5 नम्बर क्षेत्रमा दमक नगरपालिकाको मेयर जित्दाखेरि उहाँले चाहिँ गठबन्धनसँग सम्झौता गर्नुभयो र जित्नुभयो। अनि गठबन्धनले फेरि के भन्यो भन्दा तपाईँलाई चाहिँ यो चाहिँ केन्द्रसम्मको निर्वाचनसम्म यो गठबन्धन कायम रहनुपर्छ भन्ने उहाँहरूको सम्झौतै छ। पार्टीले हुप जारी गर्यो। त्यसो भएको भएर केपीजीले चाहिँ नि यसको विषयमा चाहिँ अलिक कडा प्रतिस्पर्धाको कुरा गर्नुभयो।
न उहाँले देशद्रोहीले जित्छन् भनेर कसलाई भन्नु खोज्यो?
अनि देशद्रोही भनेको चाहिँ अहिले तपाईँलाई यो कृष्ण सिटौलालाई नै भन्नुभएको हो। अब राष्ट्रियताको सवालमा भन्दाखेरि त उहाँले भनेको कुरा चाहिँ नि करिब करिब मिल्न जान्छ, किनभने उहाँले हिन्दू राष्ट्र कायम गर्ने कुरा फाल्ने कुरादेखि लिएर गणतन्त्रदेखि राष्ट्र संस्था फाल्नेसम्मको हकमा उहाँले चाहिँ नि काङ्ग्रेस शाहीको इसारामा काम गर्नुभयो। जहाँ कि तपाईँलाई के छ भने धर्मनिरपेक्षता बारेमा त कुरै उठेको थिएन, प्रधानमन्त्रीलाई चाहिँ नि नीति कार्यक्रम पढेर सुनाउँदा पनि थिएन। सुभाष नेम्बाङ र उहाँ चाहिँ नि सिंहदरबार आउँदा बिचैमा थपेर चाहिँ नि त्यो कुरा पढेर सुनाउनु भयो। प्रधानमन्त्रीले हेरिसके भनेपछि सुशील कोइरालाले समर्थन गर्नुभयो।
त्यो कुरालाई त एमाले पनि समर्थन गर्दै आयो नि। एमाले पनि त यो धर्मनिरपेक्षताको पक्षधर हो, यो संविधानको पक्षधर हो। सिटौलाले हिजो जे जे काम गरे ती सबै कुरालाई सही गर्दै आएको होइन एमाले, आज देशद्रोही भन्ने।
अनि त्यो त गरे नि, किन भन्नुहुन्छ भने 12 बुँदे सम्झौता अन्तर्गत नै एमाले पनि तपाईँको सबै अरू राप्रपा बाहेकको दल त चाहिँ नि 12 बुँदे समझदारीबाटै आएको दल हो नि त यिनीहरू त। अहिले पहिला चाहिँ उनीहरू जे भए पनि 47 संविधान अगाडि जुन जुन दल जहाँ जहाँ जे जे भए पनि 62-63 आन्दोलनभन्दा पछाडि त तपाईँलाई के छ भने 12 बुँदे समझदारीकै लाई चाहिँ जगमा टेकेर यो चाहिँ के छ भने यो संविधान पनि सम्झौताको दस्तावेजकै रूपमा आएको न हो। त्यसले गर्दाखेरि अब 82-83% हिन्दू भएको, 94% ओमकार परिवार भएकोलाई जाति जनजातिलाई उचालेर चाहिँ हिन्दूहरूको विरुद्धमा तपाईँको अस्ति कपना पनि तपाईँ क्रिस्चियन र हिन्दूहरूको त्यहाँ झगडा पऱ्यो, पुलिसहरूले छुट्याए, नत्र त्यहाँ मान्छे मर्ने स्थिति थियो। एवं रीतिले चाहिँ म कर्फ्यू लागिराखेको छ त्यहाँ अहिले निर्वाचनको टाइममा कर्फ्यू लागिराखेको छ।
महोत्तरीमा धार्मिक हिंसा भड्क्यो, कर्फ्यू लाउनु पर्यो।
त्यसमा यो के हो भन्दा केपीले भनेको चाहिँ राष्ट्रघाती भनेकै शब्द अन्तर्गत अहिले भइराखेका गतिविधि त्यो कृष्ण सिटौलजीले गर्नुभएको हो।
तर ती कुराहरूलाई त मेरो भनाइ के हो भने एमाले पनि त समर्थन गर्दै आएको हो, मान्दै आएको हो।
त्यो अनि समर्थन गर्यो भने एमाले पनि गर्यो, उसको पनि के छ भने उनीहरूको नि एउटा
त्यो देशद्रोहमा एमाले पनि सहभागी भयो नि त यदि त्यसो हो भने।
अनि त्यसको चाहिँ नि आफ्नो आफ्नो हैसियत अनुसारको जस अब जस्तो एमाले पनि लिनुपर्छ होइन। राप्रपाले पनि त्यस्तो गरेको छैन। जस्तो मान्नुहोस् न, महाकाली सन्धिमा राप्रपाका दुईवटा नेताले पशुपति र लोहनले चाहिँ नि पास गर्नुभएको छ नि, त्यसको जिम्मेवारी उहाँहरूले पनि आफ्नो आफ्नो भागमा परेको आफ्नो आफ्नो क्षमता अनुसारको पार्टीको हैसियत अनुसारको कमी कमजोरीको जिम्मेवारी लिनुपर्छ।
कि चाहिँ नेकपा एमाले पनि बिस्तारै तपाईँहरूको एजेन्डामा आउन थाले हो? यो देशमा यो संविधान चाहिँ फेर्नुपर्छ, 47 सालको संविधान लागू गर्नुपर्छ, मुलुकलाई हिन्दू राष्ट्र बनाउनुपर्छ, राज संस्थालाई मान्यता दिनुपर्छ भन्ने यी विविध कुराहरूमा एमाले फर्किन थाले हो कि?
होइन, मलाई त्यस्तो लाग्दैन, किनभने केपीजी करिब करिब अरूभन्दा अलिक कट्टरै छन् होइन। उहाँलाई अब नजरबन्द सन्धान राखेको, राजासँग कुरा नमिलेको आदि इत्यादि कुरा पनि एउटा पक्ष भयो। दोस्रो कुरा, चुनावको टाइममा क्रिस्चियनहरू पनि हिन्दूलाई संरक्षण गर्ने भनेर हिँड्ने टाइममा यो त भोटको कुरा छ, बढी भोट त हिन्दूहरूकै छ। त्यसो भएको भएर चाहिँ नि यो राजाको भोट, हिन्दूको भोट सारा कुरा भावनाले केही नरम भएको कुरा चाहिँ सत्य हो। तर यसको मतलब अहिले तपाईँले उठाइराखेको कुरा एमाले गर्छ भन्नेमा म चाहिँ त्यो विश्वास गर्न सक्दिनँ र त्यो सम्भावना पनि देख्दिनँ।
तर उनीमाथि आरोप चाहिँ यो सत्ता गठबन्धन छ नि, प्रचण्ड देउबा माधव नेपालहरूको गठबन्धन, उनीहरूले लगाएको आरोप त्यही हो।
यो चुनावी आरोप हो, त्यसले केही फरक पार्दैन, किनभने चुनावमा त होइन।
अनि संसद विघटन गरेर पनि उनले एउटा दृष्टान्त त दिए त।
त्यो चाहिँ तपाईँलाई दुईवटा कुरा छ। संसद विघटन भनेको त्यो प्रधानमन्त्री त्यो संविधानमा व्यवस्था किन गरे, संविधानमा व्यवस्था गरेको भनेको तपाईँलाई के छ भने प्रधानमन्त्री कमजोर भयो भने, प्रधानमन्त्री त अहिले एकदम स्ट्रङ छ, राष्ट्रपतिलाई त लाछाप लाउने मात्रै अधिकार दिएको छ, अरू बाँकी त केही छैन। त्यसो भएको भएर अब प्रधानमन्त्री चाहिँ नि कार्यकारी प्रधानमन्त्री कमजोर भयो अर्थात् चाहिँ नि त्यो अवस्था भयो भने उसले आफ्नो सेफ लाइनका लागि गर्ने कुरा हो त्यो। तर अब एक वर्ष बाँकी हुँदा उसले गर्यो, त्यो गर्नु नै गलत थियो भनेर पनि म भन्दिनँ। अब अहिले जो गठबन्धन लगाइराखेको छ नि चाहिँ त्यो गर्न बित्तिकै तपाईँको चाहिँ आकाशै खस्यो सारा भयो भन्ने कुरा जुन छ त्यो कुरा चाहिँ यो चुनावी नारा मात्रै हो। त्यो चाहिँ होइन, त्यो हो होइन
चुनावभन्दा अगाडि पहिलेदेखि नै धार्मिक गतिविधि त उसले गर्दै आएका थिए नि, ठोरीका कुरा थिए, राम मन्दिरका कुराहरू थिए।
अनि त्यो चाहिँ उहाँले भारतको इसारामै गरे हो मोदी खुसी पार्न, किनभने भारत उसँग रिसाएको थियो, मोदी खुसी पार्नलाई त्यहाँ चाहिँ कट्टरपन्थी आन्दोलन चाहिँ थियो, त्यो अदालतले त्यहाँ फैसला गरिदियो। त्यो फैसला गरेपछि तपाईँलाई के भयो भने त्यहाँ उद्घाटन गर्न मोदीलाई अप्ठ्यारो भयो। अब भोट त मुसलमानहरू पनि छन् त्यहाँ, हाम्रो जस्तो होइन, हिन्दू होइन, फेरि त्यहाँ त आत्मदाह गर्ने हिन्दूहरू छन्, मुसलमान पनि त्यस्तै छन् त्यहाँ। त्यसो भएको भएर हाम्रो जस्तो मिल्या ठाउँमा त अहिले यस्तो कर्फ्यू लाउनु पर्ने स्थिति भएको छ भने अब त्यहाँ त मुसलमानहरू पनि भएको ठाउँ हो। त्यसले गर्दाखेरि त्यो बाबरी मस्जिद के भन्छ त्यसलाई चाहिँ नि त्यो उद्घाटन गर्नलाई केपी सल्लाहले नै केपीले यहाँ चाहिँ नि राम मन्दिरको कुरा फेरि अलिकति सत्यता पनि त्यहाँ के भयो भने
उनले भारतमा मोदीलाई रिझाउन खोजेका थिए।
मोदीलाई रिझाउनका निमित्त उनले यहाँ गरे। फेरि अर्को कुरा रामायणको अनुसार पनि 4-5वटा विद्वानहरूले 4-5वटा चाहिँ नि रामायण लेखेका छन्, त्यसमा कुनै पनि विद्वानको मत चाहिँ नि सहमत हुन सक्दैन, मत बाजेकै छ। यहाँ चाहिँ नि तपाईँको त्यहाँ अयोध्यामा राम मन्दिर भएको सत्य हो, तर राम कहाँ जन्मे भन्ने कुरा चाहिँ त्यो रामायणमा उल्लेख छैन, अहिलेसम्म स्पष्ट रूपमा यहाँ जन्मेको भन्ने उल्लेख छैन। र अर्को कुरा लव र कुश चाहिँ नि तपाईँको यहाँ भएको भन्ने कुरा चाहिँ नि त्यहाँ त्यो रामायणमै पनि उल्लेख भएको कारणले र सीता चाहिँ नि जनकपुरमा जन्मेको आदि इत्यादिका कारणले त्यहाँ त के छ भने जहाँ राम हिँड्यो त्यहाँ चाहिँ मूर्ति राखेर पूजा गर्ने चलन पनि छ नि।
ठिक छ, यो कुरा आफ्नो रह्यो। तर जहाँसम्म ओलीको विषय हो, उनी भारत विरोधी नेता हुन् कि भारत परस्थ नेता हुन्? त्यसो भए यहाँ त कुराहरू बाजियो, तथ्यहरू पनि बाजिए।
होइन, यसो छ कुरा त्यसो हो होइन, यसो छ त्यहाँ भारत विरोधी नेता होइनन् उनी, भारत सपोर्टरै नेता हुन्। तर चाहिँ यो लिपुलेख लिम्पियाधुराको विषयमा उनी चाहिँ राष्ट्रवादी भएर चाहिँ एउटा इतिहास लेखाउन पनि खोजे, किनभने यो नयाँ कुरा होइन, यो पहिला 36 सालसम्म पनि थियो।
त्यसमा पनि उनको दोहोरो रणनीति देखियो। पुस्तक उनले बाहिर सार्वजनिक गर्न सकेनन्। सामन्त गोयललाई बालुवाटारमा भेटेपछि उनको देशभक्ति, उनको एउटा राष्ट्रियता होइन, जो चाहिँ भारतप्रतिको दृष्टिकोण हो, त्यो त छताछुल्लो भयो, पुरै स्खलित भयो नि।
त्यो चाहिँ हो, तपाईँले भने त्यो कुरा चाहिँ सत्य हो। अब त्यो मात्रै होइन, तपाईँको एउटा चाहिँ नेता आउँदाखेरि द्वारिका होटलमा लाइन लगाएर भेट्ने नेताहरू नेपालका, त्यो त कमल थापा बाहेक सबैले भेटे नि, त्यो कुरा चाहिँ छ। तर उहाँको द्वैत चरित्र चाहिँ त्यो बेला थियो। तर अब अहिले चाहिँ द्वैत चरित्र किन भएन भने उहाँ दुइटै पक्ष, काङ्ग्रेस आइले पनि मोदीलाई रिझाउन उहाँले गरे भने काङ्ग्रेस आइले नि यिनलाई छोडिदियो, अब मोदीले पनि यिनलाई छोडिदियो।
सत्तामा आउँदा द्वैत चरित्र देखिने भयो, जब विपक्षमा पुगेपछि अलिकति केही स्ट्यान्ड देखिन्छ।
त्यो त अब तपाईँ धर्मै पनि हो राजनीतिको। अब त्यो त्यस्तो खालको नेपालमा सबै पक्षको देखिया छ।
यो सत्ता गठबन्धनको कुरा के हो त फेरि यो विषयमा, भारतसँग जोडिएको विषयमा?
अनि सत्ता गठबन्धनको कुरा अहिले भारतसँगको कुरा भन्दा पनि युरोपियन युनियन र अमेरिकनहरूसँगको कुरा हो यो। अब त्यसो भएर यो उनीहरूले चाहिँ यो एमसिसीदेखि लिएर अर्को त्यो के एउटा स्ट्राटेजी के भन्ने छ नि सेनाको विषयमा स्ट्राटेजीको कुरा छ।
ए इन्डो पेसिफिक स्ट्राटेजी,
त्यसो भएको भएर त्यसैको अन्तर्गत चाहिँ गठबन्धन हो। र तपाईँ नर्वेजियन बार र नेपाल बारको संयुक्त चाहिँ नि उसमा चाहिँ अदालतमा कब्जा गर्ने काम पनि तपाईँ भन्नु न, अब अहिले पनि तपाईँलाई भन्नुहोस्
यिनीहरू युरोपियन र अमेरिकनहरूबाट सञ्चालित
सञ्चालित अहिले त्यो नै हो। फेरि सत्ता गठबन्धन नेपाल, अब त्यो देउवाको त फेरि के कुरा र हिजो पनि मैले एउटा यसमा हेरेको थिएँ, अब जुलिया चाङले बिहाइ गराइदिएको सारा, अर्को एकजना लेडिज पनि रहेछ यहाँ चाहिँ नि यहीँ बसेकी अमेरिकनको, त्यस्तो खालको परिस्थिति हो।
यो सत्ता गठबन्धन सरकार, यो देउवा प्रचण्ड नेपालहरू,
त्यसो भएर उनी चाहिँ त्यताबाट सञ्चालित हुन्। एनजिओ सेनजिओ चाहिँ नि अब सारा चाहिँ नि गरेर इन्डियाको भन्दा पनि अब इन्डियाकोमा पनि अब त्यो भएपछि प्रजातान्त्रिक भनेर अब देउवालाई समर्थन त होला, तर चाहिँ के भने जुन खालको ओलीलाई अहिले दुइटै पक्षले छोडे भन्ने लाग्छ मलाई। किनभने अब यो अहिलेको लिपुलेख लिम्पियाधुराको जुन चुचे नक्साले गर्दा सशङ्कित छ, गरेका छैन।
त्यसले गर्दा भारत सशङ्कित छ, उसले खुलेर समर्थन गरेका छैन।
फेरि त्यसमा चाइनाले हात हाल्ने भन्ने कुरामा पनि उनीहरू सशङ्कित छन्। यी सारा कुराले गर्दाखेरि अब त्यो समय सापेक्ष कतिपय कुराहरू चाहिँ नेताहरूले बोले नि हुन्छन्, त्यो सबै कुरा सत्य हुँदैन पनि।
अब चुनावी परिणाम यो सबै पृष्ठभूमिमा के होला त? किनभने एकातर्फ केपी शर्मा ओलीले चुनावपछि राप्रपा लोसपा सहितको हाम्रो सरकार बन्छ भन्ने दाबी उहाँहरूको छ। एमाले केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि बढाएको छ। यता गठबन्धनमा पनि प्रधानमन्त्रीको निम्ति सबैका दावेदारीहरू छन्। के देखिन्छ त, बाजी कसले मार्छ?
अब यसमा दुईटा कुरा छ हेर्नुहोस्। बाजीको कुरा चाहिँ के छ भन्नुहुन्छ भने अब ठुला नेताहरू जो राष्ट्रिय अहिले प्रधानमन्त्रीको चाहिँ ताबेदारहरू जो जो हुनुहुन्छ उहाँहरू चुनाव अहिले एउटा लहर गजबको चलेको छ, ती नेताहरूलाई हराएर चाहिँ अर्को नेताहरूलाई उत्पादन गर्ने भन्नेको लहर पनि चलेको छ होइन होइन।
हो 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 हो, नो not again भन्ने अभियान छ
तर त्यो अभियानमा चाहिँ मलाई लाग्छ एमालेको चाहिँ नि नै सरकार बन्छ होला भन्ने लाग्छ। किनभने राप्रपाहरूले अहिले जहाँ जहाँ उनीहरूको कमजोर महसुस गरेको छ एमाले, त्यो त्यो ठाउँमा राप्रपाले मत दिने नै भएको छ। त्यसो भएको भएर लार्जेस्ट पार्टी उनीहरूकै हुन्छ एमालेको।
एमालेको।
अब गठबन्धनको पार्टी त अगाडि हुन्छ, तर हुँदाखेरि के छ भने काङ्ग्रेसको सिङ्गो एक्लै पनि हुँदैन। अब त्यो गठबन्धन चाहिँ यिनीहरूको प्रधानमन्त्रीकै जुवारीमा जिते भने अब देउवाको पनि सम्भावना अलिकति न्यून हुँदै गएको छ। प्रचण्ड
गोर्खामा हराउन प्रचण्डलाई स्वयं काङ्ग्रेस नै लाग्न सक्छ, किनभने उनले आफूलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका छन्।
होइन त्यो लागिहाल्छ, किनभने हो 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 त्यो कारणले हो हो त्यो सम्भावनै छैन।
अब प्रचण्डलाई प्रधानमन्त्री दिएर काङ्ग्रेस बाँच्छ?
फेरि अन्तर्राष्ट्रिय रूपमा पनि मान्दैन त्यो कुरा चाहिँ नि। त्यसो भएको भएर अब यो अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ। यो अदालतले एउटा नचाहिने काम गरिदियो। त्यही बेला चाहिँ चुनावमा गएको भए काङ्ग्रेसले बहुमत ल्याउँथ्यो, फेरि त्यहाँ सम्भावना थियो।
केपी ओलीले घोषणा गरेको बेला।
के घोषणा गरे बेला चुनावमा सट्ट गइदिएको भए 5 वर्षलाई सरकार चाहिँ काङ्ग्रेसले चलाउँथ्यो, त्यो सम्भावना थियो। तर त्यो सम्भावना चाहिँ तत्काल चाहिँ नि प्रधानमन्त्रीको लोभमा चाहिँ नि अब अन्तर्राष्ट्रिय कुरा पनि होला फसे उनी। त्यसो सम्भावना अहिले उनीहरूलाई चुनाव जित्ने सम्भावना गाह्रो छ।
यिनीहरूको चाहिँ यो गठबन्धन कहिलेसम्म चल्छ जस्तो लाग्छ? किनभने यो त केही पनि मिल्दैन, मिल्न त तपाईँहरूको पनि मिल्दैन होइन, यता यो गठबन्धनको पनि मिल्दैन।
होइन यो मिल्दैन मिल्दैन होइन। यो त हाम्रो त कुरा के हो भन्नुहुन्छ भने यो चुनावसम्मको गठबन्धन हो। अब यिनीहरूको चाहिँ लङ टाइम 5 वर्षै गठबन्धन भनेका छन् होइन।
हो,
अब गठबन्धनमा चाहिँ नि कम्युनिस्टहरूको मलाई भर लाग्दैन, किन भन्दा भोलि चाहिँ एमालेसँगै प्रचण्डहरू मिलेर जान पनि सक्छन्, माधव नेपालहरू मिलेर जान पनि सक्छन्। अब यो नेतृत्व हार्यो भनेदेखि त तपाईँको चाहिँ फेरि एमाले झन् स्ट्रङ भइहाल्छ, किन भन्दा नेतृत्व नभएपछि त सेकेन्ड नेतृत्वले त तपाईँ काङ्ग्रेससँग मिलेर गर्नै सक्दैन।
भनेपछि अब प्रधानमन्त्री हुने भनेको ओली नै हुन्।
अब ओलीले जित्यो भने ओली, नभए उनको सेकेन्ड म्यान हुन्छ। तर चाहिँ बनाउ होइन, चुनावमा त कसरी भन्न सकिन्छ र?
के ओलीले जित्ने सम्भावना छैन र?
अब उनलाई पनि
शीर्ष उम्मेदवारको त लगभग तालमेल मिलाएका छन् त, कमजोर उम्मेदवार उठाइदिएका छन् एघारको ठाउँमा।
होइन, त्यो कुरा चाहिँ
उहाँ हेर्नुहोस् न डडेलधुरामा देउवालाई एमाले कस्तो उम्मेदवार उठाएको छ, उहाँ प्रचण्डमा हेर्नुहोस् न त्यो भर्खरको छिटो पठाइदिएको छ।
त्यो तपाईँले भनेको कुरा चाहिँ ठिक हो। काङ्ग्रेस र एमालेकै हकमा चाहिँ तपाईँले भनेको कुरा लागु हुन्छ। जहाँसम्म माओवादी र तपाईँको यसको हकमा चाहिँ त्यो कुरा लागु हुँदैन, जसरी पनि हराउनेमा र नाक भाँच्नेमै लागेका छन्। त्यसो भएको भएर त्यो चाहिँ अलिकति, नत्र राप्रपाले त्यति गाली गर्दा पनि 3 ठाउँ चाहिँ दिएर तपाईँको चाहिँ राजेन्द्र लिङ्देनसँग गर्नुको पछाडि पनि अलिकति चाहिँ डराएको हो कि अर्थात् धर्मर भएको हो कि सङ्केत आउँछ नि भन्नुको अर्थ हो।
राजेन्द्र लिङ्देनलाई जिताऊ भन्नुको अर्थ मलाई पनि जिताऊ भने हो।
अब त्यो चाहिँ अलिकति सङ्केत चाहिँ आछ। खैर जे भए पनि समग्र रूपमा चाहिँ एमालेको सम्भावना जस्तो अब एमालेको अहिले हार्ने सम्भावना भनेको दोलखामा छ। दोलखामा एमाले जित्दैन अहिलेसम्म म कहाँ आएको रिपोर्ट अनुसार है, त्यो छ। त्यहाँ माओवादीले जित्ने सम्भावना छ। त्यस्तै दुई चार ठाउँ अन्त पनि होला। अब अहिले सम्भावना एमालेको चाहिँ अलिकति विष्णु पौडेलको सम्भावना बढेर गयो। ईश्वर पोखरेलको पनि धर्म रहेछ, तर पनि जित्न चाहिँ जित्छन् उनले 5मा।
काठमाडौँ 5मा ईश्वर पोखरेलले प्रदीप पौडेलसँग
ईश्वर पोखरेल प्रदीप पौडेलसँग भए पनि उनलाई त्यहाँ उनलाई हराउन सक्ने भनेको चाहिँ त्यो काङ्ग्रेसको पहिला जाने थियो नि के अरे आचार्य नरहरी, नरहरीभन्दा बाहेकले ईश्वरलाई हराउन सक्दैन काठमाडौँ 5मा।
नरहरि आचार्य काठमाडौँ 5मा है
फेरि अर्को कुरा राप्रपाको त्यहाँ 800देखि 1000 मत छ राप्रपा नेपालको, त्यो मत चाहिँ उनलाई नै दिने ईश्वर पोखरेललाई नै दिने सहमति नै भएको छ, उम्मेदवारै दिएको छैन त्यहाँ।
ईश्वर पोखरेललाई। ए
4मा पनि तपाईँको चाहिँ त्यो उसलाई नै सहमति गरेको छ राजन भट्टराई र अर्को हाम्रो चाहिँ एकजना कान व्यवसायबाटै लडेका छन् चाहिँ नि प्रदेश कमा, त्यहाँ चाहिँ नि तपाईँको के अरे हाम्रो उनीहरूको टिमले करिब करिब 1 नम्बर प्रदेश र तपाईँको त्यो राजन भट्टराईको सम्भावना छ।
राजन भट्टराई। जस राजन भट्टराईलाई जिताइन्छ 4मा, गगन थापा त्यहाँ जित्दैनन्।
2 नम्बरको चाहिँ के छ म भन्न सक्दिनँ। खको चाहिँ कमा चाहिँ तपाईँको तेज प्रसाद ढकाल भन्ने लडेका छन् उनीहरूको रह्यो।
जस प्रदेशका कुराहरू आफ्ना रहे।
तर केन्द्रमा पनि यो दुईवटा सिट चाहिँ जित्ने सम्भावना देखिया छ। त्यसै गरिकन 2 नम्बर प्रदेशमा अन्सरीको सम्भावना बढेर गएको छ काठमाडौँ 2मा।
काठमाडौँ 2मा। 1मा चाहिँ
एकमा अहिले भन्न सकिँदैन। एकमा चाहिँ के छ भने अब हाम्रो पार्टीले नै उम्मेदवार दिएको छ, केही हदसम्म चाहिँ नि हाम्रो पनि भयो, राप्रपाको नि भयो। अब यहाँ चाहिँ के छ भने बालके रविन्द्र मिश्र, प्रकाशमान, रविन्द्र मिश्र त तेस्रो पोजिसनमा हुन्छन्।
प्रकाशमान, रविन्द्र मिश्र,
तपाईँ प्रकाशमान र त्यो पौडेलजी अनि तपाईँ रमेश खरेल र बालकेन नेउपाने एमालेको उम्मेदवार प्रतिस्पर्धा यिनै 4जनामा हुन्छ।
पौडेल भने एमालेको उम्मेदवार
त्यसपछि 5औँ नम्बरमा रविन्द्र मिश्र आउँछन्। पहिलाको रविन्द्र मिश्र होइनन् अहिले।
8000 मात्रै जित्छु भन्ने छ उहाँको।
त्यो चुनाव लड्नेले त सबैले भन्छन् हाम्रो उम्मेदवारले पनि जित्छौँ भनेका छन्, तपाईँ जुन हार्छु भने त चुनावै लड्दैन नि, त्यसो हो कुरा। त्यसले गर्दाखेरि उहाँको सम्भावना जुन छ
फाइनली जित्ने यहाँ प्रकाशमान हुन्छन् क्या हो?
यहाँ चाहिँ नि पौडेल अब राम्रोसँग गऱ्यो भने पौडेलको र प्रकाशमानको प्रतिस्पर्धा हुनसक्छ। अब तपाईँको परिवर्तन चाहिँ नि भयो भने रमेश खरेलको र तपाईँ बालकृष्ण नेउपाने मध्ये एउटाको हुनसक्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल, मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, तपाईँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र तीर चिन्हमा सबैलाई मतदान गर्न आह्वान पनि गर्दछु। धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।